भन्दा चाहिँ मलाई सजिलो थियो यो फिल्ममा चाहिँ म थिएटर आर्टिस्टकै क्यारेक्टरमा छु र अर्पणजीले गर्नुभएको क्यारेक्टरको साथी हो।
के अरे यो अब धेरै भूतको सिनेमा बनाउन थालेको कारणले गर्दाखेरि एक्जाम्पल पनि अहिले भूतैकै मात्रै आउनु थालेको छ। के अरे भूत लागेको मान्छे जस्तो एकपल्ट भूत लाग्नु चाहिँ सजिलो भयो, भूतले छोड्न चाहिँ अलिक गाह्रो भएको थियो। Thank you.
Like अब प्रियंका is the best actress नेपालको एक्टर एक्ट्रेस जुन चाहिँ क्यारेक्टर राखे चाहिँ you have no one जो चाहिँ प्रियंका, I think the most hard working actor, male होस् फिमेल होस् त मतलब भएन, she has taken Nepali industry to a whole new level. So
It's a very special film for me, first because Nilu is, म was भन्दिनँ, she's a very good friend र अहिले पनि she's here, I know.
Thank you Naresh दाई। सबैभन्दा पहिला यहाँ आइदिनु भयो हाम्रो निम्तोलाई स्वीकारेर सबैजनालाई धन्यवाद। ट्रेलर टिजर पनि हेरिदिनु भयो, गीत पनि हेरिदिनु भयो, कस्तो छ? अब माघ 11 गते आउँदैछ फिल्म, सबैका कानमा पुग्ने गरी खबर गरिदिने उत्तरदायित्व तपाईँहरूमा छ। बाँकी अब चरित्रको बारेमा भन्दा चाहिँ मलाई सजिलो थियो यो फिल्ममा चाहिँ म थिएटर आर्टिस्टकै क्यारेक्टरमा छु र अर्पणजीले गर्नुभएको क्यारेक्टरको साथी हो। र समग्रमा मैले आफूले एनालाइसिस गरेर भन्दा चाहिँ अनागतभित्रको अनागत पात्र चाहिँ म हो।
Thank you Praveen. अब सानो बाबु, म अलिकति बाबुसँग कुरा गर्छु। रोशनको सबभन्दा पहिला उमेर नै सोधौँ, कति वर्ष भयो बाबु?
10।
10। कतिमा पढ्ने?
4।
4। तिमीलाई यो फिल्मको डायलग कुनै याद छ? बिर्सिसक्यो?
अँ।
कि फिल्ममा डायलगै छैन?
छ।
छ। अब यता के भन्ने गरेको छ प्रियङ्काजीलाई?
मम्मी।
मम्मी, कुरो आयो। अर्पणजीलाई?
बाबा।
बाबा। मम्मी र बाबासँग सम्बन्धित केही त डायलग थियो होला, याद छ केही भनेको?
छैन।
यो हो अनेस्टी। बाल कलाकार रोशनको कुरा। रोशनलाई के भन्न मन लागेको छ यो फिल्मको बारेमा? आफ्नो केही कुरो छ? अब यसरी नसोधौँ, मम्मी कस्तो लाग्छ? मम्मी कस्तो हुनुहुन्छ? सुटिङको बेला के गर्नुभयो मम्मीले? कति माया गर्नुभयो, गाली गर्नुभयो, के गर्नुभयो? No problem, it's okay, it's okay, कति। अब क्यारेक्टरमा आएपछि यस्तो हुन्छ। यो फिल्म हेर्नुहोस् 11 गते बाबु कति बोल्छ र कुन रूपमा देखिन्छ भन्ने कुरा। अब बाबा त्यस्तो डरलाग्दो देखेपछि बिचरा कसरी बोल्ने छोरो? त्यो टिजरमै देखिया छ, गीतमै देखिया छ। त्यही भएर रोशन जे गर्यो ठिक गर्यो। कतिपय कुरा यस्तो हुन्छ हेर्नुहोस्, बोल्नै पर्दैन क्या, चुप लागेर बस्यो भने त्यो बोलेको भन्दा बढी बुझिन्छ, एक्सप्रेस त्यही हुन्छ, सस्पेन्स मेन्टेन गरे। खुसी लाग्यो, गुड। अब सामतनजीसँग कुरा गरिहालौँ कि प्रियङ्काजीसँग कुरा गरौँ? कसले भन्नुभयो? ए अनुपले भन्नुभयो, गर्दिनँ। अब म अर्पणजीसँग कुरा गर्छु। यता आएँ, के छ हालखबर?
ठिकै छ।
अर्पणलाई जहिले भेटे पनि रमाइलो लाग्छ मलाई। कुल मान्छे, धेरै केही भनी नहाल्ने, काम गरेर देखाउने।
खै होला।
आफैमा कन्फ्युजन कोही क्यारेक्टर खोज्नु पऱ्यो भने त्यो मान्छे अनुप के अरे यतातिर कुरा गऱ्यो भने अर्पणलाई कस्तो डाइरेक्सन गरेको छ खै हेरेपछि थाहा हुन्छ, कस्तो अभिनय छ हेरेर भन्नुहोस् न तपाईँ। यो खालको उत्तर धेरै आउँछ क्या। तर यो उत्तर नदिकन आज चाहिँ यी दुई कुरा नभनिकन भनौँ न, अनागतमा कस्तो खेलेको छ, के छ, अनागत कस्तो छ। अब अर्पणका कुरा।
ल नमस्कार सबैजनालाई। के अरे सायद एउटा कुरा चाहिँ साँच्चै साँच्चै मनैबाट भन्नु मिल्ने कुरा चाहिँ के हो भन्दाखेरि अनागतको बारेमा यो पहिलो सिनेमा होला मेरो लाइफमा, जुन सिनेमाको क्यारेक्टर मैले गरिसकेपछि धेरै समयसम्म मसँगै बसिरहेको थियो, म भित्रै बसिरहेको थियो होइन। किनभने सुटिङमा जाँदाखेरि सबैभन्दा पहिलो मेरो काम के थियो भन्दाखेरि म सेटमा जाने बित्तिकै अब धेरैलाई थाहा होला म धेरै मेकअप सेकअप केही पनि गर्ने गरेको छैन होइन, कहिले पनि। सेट रेडी नहुन्जेलसम्म म सुति नै रहेको थिएँ।
साम्तेन आएर अर्पण सेट रेडी भयो उठ भन्नुहुन्थ्यो, अनि गएर सुटिङ गर्थेँ, फेरि गएर सुति नै हाल्थेँ होइन। त्यसरी सिधाएको थिएँ सिनेमा हो, किनभने त्यो क्यारेक्टराइजेसनको लागि त्यो गर्नुपर्ने काम गरिरहेको थियौँ। तर कता कता त्यो अनागतको क्यारेक्टर चाहिँ बिर्सनलाई अलिकति गाह्रो चाहिँ भएको थियो मलाई, जे होस्। त्यही कारणले मैले गरेको कामहरूमा सायद मलाई मनैबाट अलिकति बढी सन्तुष्टि भएको क्यारेक्टर यो पनि हो।
फिल्म चाहिँ कस्तो छ?
त्यो त तपाईँहरूको काम हो भन्ने। Thank you.
लास्टमा मैले जे भन्नु नभन्नु भनेको थिएँ त्यही भन्नुभयो उहाँले। र अर्पणका लागि यस हिसाबमा पनि स्पेसल छ अनागत। All the best. र अनागत पछि नै होला भूतको फिल्म बनाउन थाल्यो, मलाई त्यो लाग्छ। अब साम्तेनजी हाँसिरहने मान्छे, कुल मान्छे, राइटर, डिरेक्टर, हरेक एङ्गलबाट बडो कुल लाग्छ मलाई। अब साम्तेन भुटियाकै कुरा सुनौँ, के छ अनुभव, के छ आफ्नो कुरा?
फर्स्टली चाहिँ यो मुभी हामीले 2 वर्ष अगाडि नै सुरु गरेको है। अनि त्यति बेला हामीसँग निलु डोमा शेर्पा एउटा राम्रो फिल्म मेकर हामीसँग थियो। अनि आज म उसलाई सम्झन चाहेँ। कतिवटा सपनाहरू, कतिवटा कामहरू यस्तो हुन्छ जब हामी अगाडि बढ्दै जाँदाखेरि कोही कोही मान्छेहरू पछाडि पनि छोडिन्छ होइन। अनि यसमा ऊ छोडिएको होइन, ऊ हामीसँगै छ सधैँभरि। सो यो जुन चाहिँ हामीले थालेको थियौँ चन्द्र, म र निलु मिलेर, आज यहाँनिर ऊ उभिएको छैन। र जहाँसम्म अब अनागतको कुरा हुन्छ, यो एउटा दुईवटा हस्बेन्ड एन्ड वाइफको बिचमा एउटा मानसिक द्वन्द्वको कथा हो। यसमा मैले हाम्रो यो जुन चाहिँ art culture, specially Tibetan thangka पेन्टिङ्सहरू भयो अनि एब्स्ट्र्याक्ट पेन्टिङ्सहरू भयो, अनि यसमा पनि थोरै बहुत काम गर्न कोसिस गरेको छु। जनर तपाईँको साइकोलोजिकल थ्रिलर हो, सस्पेन्स भए पनि। र अभियसली उसले हाम्रो अर्पणले भने जस्तै मैले उठाउन जानु पर्थ्यो उसलाई, किनभने यसको क्यारेक्टर नै यति साह्रो डिप थियो कि।
Thank you so much. यहाँ उपस्थित सबैजनालाई नमस्कार। यसरी हाम्रो हरेक प्रेस मिट हुँदा, फिल्मको इभेन्ट्सहरू हुँदा यहाँहरू यति माया गरेर आइदिनुहुन्छ, यस्तो राम्रो कभरेज दिनुहुन्छ, त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु। र जुन दर्शकसम्म हाम्रो फिल्मको प्रचार प्रसार या हाम्रो मटेरियल पुर्याउनमा यहाँहरूले धेरै साथ दिनुहुन्छ, कतिचोटि डिरेक्टली इन्डाइरेक्टली हामीले thank you भन्न पाउँदैनौँ, सो आज म thank you भन्न चाहन्छु सुरुमा चाहिँ, thank you so much. Secondly, साम्तेनले भने जस्तै अनागत अराउन्ड 2 इयर्स अगाडि खिचिएको मुभी हो र अनागत it's a very special film for me, first because Nilu is, म वाज भन्दिनँ, she is a very good friend र अहिले पनि she is here, I know. र how funny पछि यो मुभीमा मैले निलुसँग काम गरेको थिएँ एज अ प्रड्युसर र यसपछि पनि अर्को पनि एउटा फिल्ममा हामीले काम गरेका थियौँ एक्चुली। सो त्यो वेमा पनि यो मुभी is very special. जब जब अनागतको कुरा निस्किन्छ, सुटिङको कुरा निस्किन्छ, सेटको कुरा निस्किन्छ, we'll always remember, not just me, I think everybody, because अनागतको team यति सानो थियो, म्याक्सिमम् सुटिङ चाहिँ हामीले एउटा घरभित्रै गरेका थियौँ, किनभने धेरै लोकेसन्स या धेरै कन्फ्लिक्ट भन्दा पनि एकदमै पर्सनल इन्टिमेट डिटेल्सले भरिएको फिल्म हो अनागत चाहिँ, I think which revolves around the husband and a wife, जुन सबैजनाले भनिसक्नुभयो। र एउटा मेन्टल डिसब्यालेन्स हुँदाखेरि या शङ्का भन्छौँ हामी हस्बेन्ड वाइफको बिचमा, जहाँ चाहिँ अनागतमा हामीले यो अननोन एनिमी विदिन भने जस्तै आफैले निम्त्याएको प्रब्लम्सहरू, जसमा चाहिँ it's not necessary कि एक्सटर्नल फ्याक्टर कुनै हुनुपर्छ भन्ने छैन। त्यसरी नै द्वन्द्व स्टार्ट हुँदाखेरि चाहिँ अब how does it affect you, how does it affect your relation, husband वाइफमा भनौँ, त्यसले ल्याउने म्यारेजमा ल्याउने इन्स्टेबिलिटिजहरूको बारेमा हो यो मुभी। सो which means एकदम क्लोज निट हुन्थ्यो क्या हाम्रो सुटिङ, धेरै जस्तो एउटै लोकेसनमा अनि सानो क्रु, अनि I think त्यतिखेर पनि सबैजनाको बन्डिङ एकदमै राम्रो भएको थियो। जुन चाहिँ घरमा अघि साम्तेनले भने जस्तै अर्पणलाई उठाउन जानु पर्थ्यो भनेर, so we basically it's like हामी त्यहीँ बसे जस्तै हुन्थ्यो कि बिहान आँखा खोलेदेखि सुत्ने बेलासम्म, कोही कोही बेला रातिसम्म पनि त्यही सुटिङ हुन्थ्यो। एन्ड एकदमै इन्टेन्स क्यारेक्टर्स दिएको छ साम्तेनले अर्पण र मलाई यो मुभीमा चाहिँ। And so thank you Samten for trusting us with this role फर्स्टमा चाहिँ। र ट्रेलरमा पनि देख्नुभयो, ट्रेलर आएको छैन, आउँछ अलि दिनमा, टिजरमा देख्नुभयो, गीतमा पनि देख्नुभयो that it's not your every day commercial, एकदमै त्यो तडक भडक भएको मुभी होइन यो। It's all about emotions and it's all about एउटा ब्यालेन्स छ यो फिल्ममा जुन डिसब्यालेन्स हुन्छ, म त्यही भन्छु होइन यो फिल्ममा चाहिँ। And that's what you'll have to understand when you watch this movie. So एकदमै क्लोज वेमा चाहिँ साम्तेन हामीसँग बसेर क्यारेक्टरिस्टिक्समा त्यो पर्फर्मेन्स निकाल्नको लागि जुन पात्र छु म, मेरो नाम कृति हो यो मुभीमा, र कृतिलाई चाहिँ सकभर एकदमै प्रियङ्काबाट टाढा राखेर काम गरेका छौँ हामीले। सो पहिला पनि धेरै होमवर्क पनि गरेका थियौँ र अल्सो अन सेट पनि। र यो सायद यहाँले देख्नुहुन्छ, it's dark, यो मुभी अलिकति डार्क छ, अलिकति कम्प्लिकेटेड छ, अलिकति डिफ्रेन्ट छ। डिफ्रेन्ट चाहिँ एक्चुली चाहिँ डिफ्रेन्ट छ यो मुभी, जस्तो प्रायः जस्तो हामीले सबै मुभिजमा भन्छौँ होइन, तर यो मुभी चाहिँ कस्तो डिफ्रेन्ट छ भने it's very unexpected. तपाईँले हेर्दाखेरि यसको स्टोरी लाइन, यसको फ्लो एकदम अनएक्सपेक्टेड छ, एकदम साइको खालको छ। म पनि साइको साइको फिल हुन्थ्यो सुटिङमा हुँदाखेरि कति दिन होइन, because close ठाउँ, क्लोज, अनि फेरि only people who have worked with Samten will know. Samten पनि अलिक साइको साइको टाइपको छ काम गर्दाखेरि, उसलाई बुझ्न एकदम गाह्रो छ होइन, तर उसलाई बुझ्ने मान्छेले चाहिँ we will love him with all my heart and I love Samten. He knows this. He's a wonderful director, writer. उसको भिजन, उसको सेन्स यस्तो लेभलमा छ कि कतिचोटि so many people just glide underneath कि त्यहाँसम्म पुग्दै पुग्दैन कि उसको भिजनसम्म। सो त्यो बुझ्न, त्यो प्रोसेससम्म बुझ्नलाई पनि एकछिन अलिकति आफू पनि साइको हुनुपर्छ, नत्र भने बुझ्दैन। That's the kind of person he is. So त्यो प्रकारको स्टोरी त्यो इन्टेन्स फ्लोमा आउँछ। सो म चाहिँ I don't want keep anybody in the dark. So त्यो खालको छ यो movie. It's very intense and it's very like दिमाग उड्छ एकछिनको लागि चाहिँ जे होस्। So thank you so much everybody. Anagat late नै भए पनि it's finally coming to all of us यो जनवरीमा, न्यु इयरमा। सो I hope यहाँले हामीलाई साथ दिनुहुन्छ, जति पनि आज हामीले सेयर गऱ्यौँ कुराकानीहरू। सो अनागतलाई अब यहाँले पनि माया गरिदिनुहोस्, जति हाम्रो हो त्यति तपाईँहरूको पनि हो। And thank you so much everyone for being here. Thank you.
चाहिँ यो यस्तो खालको इन्भाइरोमेन्ट नै फर्स्ट टाइम हो, किनकि this is my first movie. And यो कहिले भयो भन्दाखेरि जब चाहिँ तपाईँलाई कतिजनालाई थाहा होला, म युट्युबमा अलिअलि यताउति भिडियोहरू बनाउँछु, तर यो चाहिँ साम्तेन दाईले म एकैचोटि there was one day one morning मलाई फोन आयो साम्तेन दाईको, दुई तिनचोटि आइसकेको रहेछ। म 8-9 बजीतिर उठेँ, निन्द्राको सुरमा हेलो दाई भनेर भन्यो। अनि साम्तेन दाईले मलाई भाइ फिल्म खिच्नु पऱ्यो भनेर भन्नुभयो एक्कासी क्या। अब के पनि छैन, हामीले अलिअलि म्युजिक भिडियो गरेको थियौँ। I think Ayushman र प्रियङ्काको सर्ट हामीले म्युजिक भिडियो 2 सङ्ग्स हामीले खिचेका थियौँ। This is भुइँचालो टाइमतिर थियो। मलाई अब दाइले कल गर्नुभयो अनि मलाई चाहिँ यति विश्वास, मलाई आफैमा विश्वास थिएन कि म यति लाइक एउटा मुभी खिच्नु भनेको त एकदम ठुलो कुरा हो नि त, स्पेसली सिनेमाटोग्राफर भनेको तपाईँले 10-12 जनालाई त काम अराइरहनुपर्छ, यो गर त्यो गर, अनि the whole thing जे जे देखिराख्नु भएको छ त्यो अब आफ्नो आँखाले देखाएको कुरा देखाउने हो। सो त्यो चाहिँ एकदम ठुलो कुरा थियो मेरो लागि। So a huge round of applause for please Samten दाईको लागि एउटा ताली बजाइदिउँ, किनकि उहाँले मलाई यो चाहिँ मेरो तर्फबाट त, किनकि तपाईँले मलाई एकदम यस्तो एउटा एक्सपिरियन्स दिनुभयो। I think एउटा मुभीको एक्सपिरियन्स गरेपछि मैले जुन मेरो करियरको 7-8 वर्ष 8-10 वर्षमा जति सिकेँ त्यो मैले विदिन 1 मन्थ यति लाइक अब प्रियंका is the best actress नेपालको एक्टर एक्ट्रेस जुन चाहिँ क्यारेक्टर राखेपछि you have no one जो चाहिँ प्रियंका, I think the most hardworking actor, male होस् फिमेल होस् त मतलब भएन, she has taken Nepali industry to a whole new level. So प्रियंका चाहिँ I respect her that much, उसँग काम गर्न पाएँ। अनि अर्पण दाई अनदर एक्टर जसलाई चाहिँ जोसँग चाहिँ मलाई एकदम काम गर्न मन छ, अनि he is so dedicated, so intense होइन। दाइले त्यो मेकअपमा ल्या हुन्छ नि यत्रो ठुलो बक्स, त्यो हेभी बक्स, दाइले त्यो ब्याग बोकेर ओहोरदोहोरो गरिराख्नु भएको हुन्थ्यो। अनि म फर्स्ट दिनमा बुझिरहेको थिएन कि दाइ चाहिँ थाक्नुको लागि गर्नुभएको रहेछ, अनि त्यो हन्च क्रिएट गर्नलाई ताकि त्यो एउटा बडी ल्याङ्ग्वेज क्रिएट होस्। सो मान्छेले त्यो इन्भाइरोमेन्टमा जाँदाखेरि म फर्स्ट दिन दुई चार दिन त गुवाचे जस्तो हेरे हेरे भयो, कसले के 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 गर्दैछ, मलाई के आइरहेको छैन होइन। सो म कन्फ्युज थिएँ कि, किनकि त्यहाँ मुभीमा चाहिँ एकदम फटाफट काम हुँदो रहेछ अनि एकछिन पनि कोही खाली बस्दैन। अनि म चाहिँ सिनेमाटोग्राफरै भात कला भात खाएर बसेको छ, के यो मान्छे को हो, म के हो भनेर मलाई लाइक अनि फर्स्ट 4-5 डेज पछि काम गरेपछि बल्ल बुझेँ कि यस्तो रहेछ भनेर। You have to initiate, कसैले आएर काम अराउँदैन त्यहाँ, आफ्नो काम आफै कमिलाहरू हुन्छ नि त्यस्तै हो कि आफ्नो काम बुझ्नु पर्ने रहेछ। सबजना एकदम professional. We complete the movie in 14-15 days, it was 17, सबै गरेर 17, तर मेन इनिसियल सुट चाहिँ 14 डेज चाहिँ हामी लाइक प्रियंका सेड इन्टेन्स अति नै ऊ गरेर सुट गरेको, मेहनत गरेर सुट गरेको थियौँ। त्यो मेरो लागि चाहिँ I think एउटा लाइफ चेन्जिङ एक्सपिरियन्स हो। अनि यो चान्स पाउनु नै मेरो लागि एकदम ठुलो कुरा हो। चन्द्र दाई, everyone who trusted me, Govind दाई, हाम्रो बाबु, हाम्रो उसलाई त पछि लिएर मैले एउटा एड पनि सानो बनाएको थिएँ, because I love his way. अहिले ऊ साई छ किनकि अब मान्छेको त्यस्तै हो, बच्चा हो, नेचर त्यस्तै हुन्छ। Just even I am overwhelmed with this, तर is very sweet बाबु होइन, अनि मम्मी पनि हुनुहुन्छ। सो एकदमै राम्रो थियो। लाइक she said, it's एउटा मुभी गरेपछि सँगै ट्राभल गर्दाखेरि मान्छे तपाईँ कहीँ कोहीसँग जानुभयो भने एउटा त्यो एउटा बन्डिङ हुन्छ, एउटा सर्टन कुरा हुन्छ नि। So this was a very big honour मेरो लागि यो फ्यामिलीसँग काम गर्न पाउनु। एन्ड त्यही हो, thank you very much for this opportunity. अब मुभी मैले नै हेरेको छैन, म प्रिमियरमा फर्स्ट सोमा मात्रै हेर्छु भनेर बसिरहेको छु। I am also very excited. अनि धेरै अगाडि खिचेको मुभी हो, सो 2-3 वर्ष, 2.5 वर्ष हो होला अगाडि खिचेको। त्यो मुभीलाई निरन्तरता दिएर त्यसलाई कम्प्लिट गरेर त्यसमा दिमाग लगाएर दाइले अलिकति एडिसनल पनि अलिअलि सुट गर्नुभएको छैन। त्यो गर्नु भनेको it's a very big thing, किनकि कम्प्लिट एउटा मैले नै एउटा भिडियो खिचिसकेपछि त्यो 2-3 महिना पुरानो भएपछि कस्तो फर्केर हेर्नै जान मन लाग्दैन क्या। सो मुभी भनेको दाइले सोच्नु भएको होला कति वर्ष अगाडि, बन्न कति लाग्यो, एडिट गर्न कति लाग्यो, फाइनली आउँदैछ। सो यति धेरै मेहनत गरेको छ यति ट्यालेन्टेड आर्टिस्टहरूले, सो त्यसलाई माया गरिदिनुहोस् होला। सो त्यति भन्दा thank you, thank you so much.
पहिला कसलाई दिउँ?
पहिला त प्रियङ्काजीलाई।
प्रियङ्काजी।
अघि साम्तेनजीको कति धेरै तारिफ गरिराख्नु भएको थियो होइन, धेरै तारिफ गरेको कारणले मैले यो खोलिदिन चाहेँ। तपाईँले चाहिँ अब फिल्म बनाउँदै हुनुहुँदो रहेछ उहाँसँग मिलेर होइन, के भइरहेछ काम अलिकति भनिदिनु।
त्यो छ पक्कै पनि, द्याट्स त्यो लुकाएको कुरै होइन, सो यो खुलाउनु पर्ने कुरै थिएन होइन। I think many people know that because साम्तेनसँग मेरो वेभ लेन्थ मिल्छ एन्ड हामी सिमिलर ग्राउन्ड्समा सोच्छौँ, त्यसैले हामी स्टोरीमा काम गरि नै रहेछौँ, तर रस नगरिकन, because साम्तेनसँग अस्ति कुरा गर्दा पनि मैले साम्तेन अब enough of dark movies, no more dark movies न भनेर त्यो कुरामा चाहिँ उसको र मेरो एकदम छलफल भएछ। डार्क एन्डिङ एकदम सस्पेन्स थ्रिलर हरर सबै मिक्स भएको त्यो चाहिँ नगर्ने, भेरी सिम्पल। तर I like his approach towards movies, उसको भिजन, उसले जसरी क्यारेक्टरलाई देख्छ, जसरी उसले स्क्रिन प्ले लेख्छ, त्यसमा Samten is one of the very few directors who adds life to the script नै के, जो फिल्ममा पनि उतार्न पनि जरुरी हुँदैन उसलाई, उसले स्क्रिप्टमा नै देख्छ भिजुअल्स। अनि म चाहिँ I think I'm so lucky that उसले मलाई सुनाउँदाखेरि म पनि सँगसँगै देख्छु कि अब त्यो ट्युनिङ पनि मिल्न पऱ्यो नि त कसैसँग काम गर्नको लागि। सो त्यो लेभलमा हाम्रो केमिस्ट्री छ and we working on it, it's been a few months र स्टिल वर्क इन प्रोग्रेस छ। Obviously I'm a open book, म केही पनि लुकाउँदिनँ। So when everything is ready यहाँहरूले थाहा पाइ नै हाल्नुहुन्छ about everything. Thank you.
Thank you.
निर्देशकज्यूलाई मेरो प्रश्न दुई तिनवटै छ है। तपाईँलाई एउटा प्रश्न, तपाईँले चलचित्र के को लागि बनाउनुहुन्छ एउटा क्वेसन, अनि तपाईँले बनाएका चलचित्रहरूले कुनै पनि निर्माता बचाएका छैनन्, तपाईँले जहिले पनि फरक किसिमको चलचित्र बनाउनुहुन्छ कि एक्सपेरिमेन्ट गर्दै निर्माता डुबाउने हो, दुईवटा क्वेसन। तेस्रो क्वेसन छ, अब तपाईँको प्रचार प्रसारको दिन एकदम कम छ, कसरी प्रचार प्रसार गरेर तपाईँले हलमा यो दर्शक तानेर यो फिल्मले निर्माता बचाउनुहुन्छ? तिनवटा क्वेसन।
पहिलाको भन्दा म दोस्रोको जवाब पहिले दिन्छु है। निर्माताहरू कोही पनि मेरो आमा बाउ या शाखा सन्तान या मेरो रिलेटिभ, मेरो गर्लफ्रेन्डको, मेरो बुढीको, मेरो हुन्छ नि छेमा काका, यिनीहरू कसैको पनि केही पनि पर्दैन। र म उहाँहरूकोमा गएर घुँडा टेकेर रोइरोइ पनि भन्दिनँ। उहाँहरू आफै नै त्यो मुभी उनीहरूलाई यस्तो हुन्छ, हरेक मान्छेको आफ्नो आफ्नो सोच हुन्छ, निड हुन्छ, जसलाई जस्तो बनाउनु मनपर्छ उहाँहरू आउनुहुन्छ त्यसरी नै। जस्तै म अबको जुन चाहिँ मुभी बनाउँदैछु त्यो कमर्सियल एकदम फुल कमेडी हो, जो चाँडै नै म तपाईँहरूसँग गर्नेछु प्रेस मिट होइन, त्यो फुल टु त्यो। सो हामी भनेको पस्किने हो, हामी बनाउन सक्ने एउटा मसिन हो। सायद तपाईँले त्यसबाट जुस माग्नुहुन्छ म जुस दिन्छु, तपाईँले मलाई त्यसबाट रक्सी दिनुहुन्छ म रक्सी दिन्छु। सो यसरी बुझ्नुहोस् है। म जहाँसम्म लाग्छ म एउटा फिल्म मेकर, म फिल्म बनाउँछु र त्यो म मेरो हिसाबमा बनाउँदिनँ। मैले मेरो हिसाबमै सपना देख्नु भने त सायद म अर्को हिसाबले गर्छु कि म यस्तो फिल्म पनि बनाउँदिनँ, सायद अर्कै बनाउँछु होला होइन। तर उहाँहरूले जस्तो माग्नुहुन्छ म त्यो मात्रै दिने हो। अर्को रह्यो जहाँसम्म आउँछ एउटा कन्सेप्ट चाहिँ के पनि छ भन्दाखेरि डाइरेक्टर घुँडा टेकेर त्यो चिज मलाई त्यो प्रमोसनमा डुल्नु पर्ने, म त्यो चिज पनि बिलिभ गर्दिनँ। अभियसली उसले फिल्म बनाउनुपर्छ, तर त्यसको बादमा प्रड्युसर भनेर जुन चाहिँ शब्द राखिएको छ त्यो।
खालि शब्द मात्रै होइन, प्रड्युसर भनेको उहाँहरूले आफ्नो फिल्मलाई कसरी बाहिरको प्लेटफर्ममा पुर्याउने, कसरी प्रचार प्रसारदेखि लिएर कसरी अघि जाने, सबैले आफ्नो आफ्नो ड्युटी निभाउनुपर्छ, अनि मात्रै फिल्म बनिन्छ, फिल्म प्रपर वेमा जान्छ होइन। जहाँसम्म अब फिल्म के को लागि बनाउँछ भन्ने हुन्छ होइन, त्यो जब स्क्रिप्ट आएपछि म त्यो स्क्रिप्टमा म आफै पनि खोज्छु, म आफै
हजुरले अघि भन्नुभयो कि हजुर क्यारेक्टर बिर्सिन सुटिङ सकेपछि पनि टाइम लागेको थियो भन्नुभयो होइन, तर यो क्यारेक्टर अडप्ट गर्नलाई चाहिँ हजुरलाई कतिको डिफिकल्टिज भयो?
कतिको के भयो?
डिफिकल्टिज लाइक गाह्रो भयो?
ए होइन, के अरे हरेक मान्छे अब एउटा के अरे आध्यात्मिक हिसाबले भन्ने हो भने हरेक लोग्ने मान्छेभित्र आइमी मान्छे हुन्छ र हरेक आइमी मान्छेभित्र लोग्ने मान्छे हुन्छ भने जस्तै हरेक मान्छेको इमोसन्सको एक पाटो डार्कर हुन्छ र एक पाटो लाइट हुन्छ जस्तो लाग्छ होइन। सो त्यो सायद म भित्रै नै थियो र त्यसलाई खोज्ने र कोटाउने काम मात्रै अलिअलि बाँकी कुरा थियो होला र त्यो सबैजनाको सहयोगले गर्दाखेरि त्यस्तो खालको डिफिकल्टी चाहिँ भएन। तर के अरे यो अब धेरै भूतको सिनेमा बनाउन थालेको कारणले गर्दाखेरि इक्जाम्पल पनि अलि भूतैकै मात्रै आउनु थालेको छ। के अरे भूत लागेको मान्छे जस्तो एकपल्ट भूत लाग्नु चाहिँ सजिलो भयो, भूतले छोड्न चाहिँ अलिक गाह्रो भएको थियो। Thank you.
Director साहबलाई हस्।
यस्तो छ, मेरो अहिले पाइपलाइनमा 3वटा प्रोजेक्ट छ होइन, र 3वटामा एउटा मैले सोचेको जुन चाहिँ प्रोजेक्ट छ त्यो चाहिँ सायद म वर्ल्ड सिनेमा बनाउँछु होला, र म त्यो नेपाली सिनेमालाई अर्को लेभलमा लाने मेरो इच्छा हो, तर त्यो म अहिले गर्दिनँ, सायद म एक वर्षपछि गर्छु होइन। त्यसको लागि छ काम भइरहेछ होइन, डिफ्रेन्ट डिफ्रेन्ट स्तरमा काम भइरहेछ। अब अघि भन्नुभयो एउटा प्रियङ्कासँग छ भनेर, अब अहिले एउटा अर्पण पनि भयो, ए के अरे अनमोल पनि भयो, र मैले आफै भन्दैछु म एउटा अर्को सिनेमा गर्दैछु होइन, जो चाहिँ कमर्सियल हो। यस्तो छ, तपाईँहरूले सबै चिजलाई मानेर जानुहोस् होइन। जबसम्म मैले पनि भन्दिनँ कि हो भनेर भन्दिनँ, तपाईँहरूले मानेर जानुहोस् र त्यो एकदम राम्रो पनि होस् र त्यो होस्, पुगोस्, म त्यो चाहन्छु।